हाम्रो चाहिँ अहिले पाथिभरा दर्शन भइरहेछ। अब हामी यहाँबाट सालबारी जाने कि भन्ने प्लान छ। हामी ह्याप्पील्यान्डतिर लाग्यौँ है गाइज।
म पनि लड्छु खेला।
खोर्सानी चाउमिन हो यो चाहिँ।
यो हाम्रो समूहले पुनमलाई हेडसर बनाएको छ। अब तिमी
पेन चाहिँ नयाँ हो मेरो, फेरि च्यात्यो भने टेन्सन हुन्छ हौ। यो पुनम फेरि पुरै सिक्नको लागि च्यातेको पेन लाएर आएको रे, च्याते च्यातेस् भनेर।
फाइनल्ली हामी चाहिँ ह्याप्पील्यान्ड आइसकेका छौँ होइन। भोकले सबैजना रन्तनिरहेछौँ होइन। हामी पाउ पाथिभरा दर्शन गरेर चाहिँ स्वात्तै आयौँ अनि बान्दलाई लुहो भोक लाग्यो उन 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 मान्दा भने है। अनि सर्लाक्कै यहाँ चाहिँ पिच भएको रहन्छ अनि स्वात्तै पुग्यो।
म चाहिँ भोकले प्लान्ट भएको थिएँ कि, अनि सिधै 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 भाँडामै छिर्नु पर्यो भनेको अलिकति मिलेन हौ।
दिदी आउनु भएन त नि? असो म त खाना नै खाने। खानै खाने। आऊ बाबु यता। हजुर जुस अहिले मान खाइसकेर खानु नि बाबु। भेटिँदैछ क्या? मानसी भान्जी नि आउनु भएन? ए आउनु भएको छ। भान्जी यता बस्नु न, बिरो सक्छ मानि। तपाईँ पनि बस्नु न, किन नानी?
यहाँ चाहिँ चाउमिन भन्दा खोर्सानी भेट्छ गाइज।
खोर्सानी चाउमिन हो यो चाहिँ।
खोर्सानी चाउमिन भन्छ यसलाई। खोइ भाउजूको त नि खोर्सानी छैन त। ए भाउजू पिरो खानुहुन्न? ल यहाँ हाम्रो मम्मी बुवा ठुलो मम्मीहरूको चाहिँ सादा खाना घरबाट अर्ग्यानिक खाना लिएर आउनुभएको छ। के हो त्यो चाहिँ? दही?
दही ल्याएको घरबाट, पोका दही ल्याएँ, दही रोटी
ए ल
खान्छस् भने खाइहाले,
नखाने, भात खाने म।
आज व्रत दिएको अनि आज जन्माष्टमी मनाएको, चारबारी पाखी भएर गएर आयौँ अनि त्यहाँबाट फलार गरेको फलार।
ल ठिक छ।
मन्जु दिदी एकछिन निक्लिनु।
के खाना हो यो चाहिँ?
यो सादा हो, यो भेज हो।
कस्तो छ त खाना? राम्रै छ?
भोक लागेर बोल्नै सकेको छैन।
ल ल एक ताल खाइसकेपछि बोल्नु। यहाँ चाहिँ के हो?
मानसीलाई
के भ्याइनमै छ कि क्या हो?
आज बल्ल बल्ल 12 1 12:30 भइसक्यो होइन, अब धमाधम खाने हो।
खाइसकिन्छ मान्छे? ओ अगाडि त खाना खाना थप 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 खाना। अब यसले त कति छिटो सफा पारेछ हौ एकचोटिमा। आँखा झिमिक माल गायब भने त के गरेछ त?
7 जनाको। ल ल साथीहरू, हामी भित्र प्रवेश गरिसकेको छौँ। ए यहाँ त अर्कै बनाइसकेछ नि,
हामी आउँदा कहाँ थियो त यस्तो?
कहाँ यस्तो थियो त पहिला? हामी
यहीँ भुलिन्छ, बिहान आयो भने बेलुकासम्म।
ला मेरो मोबाइल खोइ।
यो चाहिँ के हो?
ए साँच्ची म त यहाँ खाली। मेरो मोबाइल खोइ भने चाहिँ म त खाली जस्तो भयो कि अनि।
भाइलाई सानो छाता चाहियो अरे।
ए लु
भाइको सानो छाता खोइ।
छाता भएको त यहाँ पो रहेछ नि, यहाँ पो दामी रहेछ त है।
कस्तो राम्रो पानी हौ।
हेलो, ह्याप्पी लाइन छिरिँदै हामी।
ह्याप्पील्यान्डको त छाता तलमा छिरिमै हामी।
ल आऊ आऊ, जता पनि कता
मम्मीहरू फोटो खिचिदिनु न जानु।
यहाँ फोटो खिच्ने? मैले उ त्यस्तो उ त्यो छ नि, उ त्यो
बोक्नु बहिनी।
उयो छ नि, त्यो नाउ जस्तो छ नि,
नाउ
उयो चढ्नु जाऊ त।
हो त्यसमा हेटौँडा बमिट गरिदिएको कि सबै लाग्यो। रिगाडा चलेर फन पनि भएर त भइसक्यो, रोक्दैन रोक कि रोक भनेको म त झन्डै बिहोस भएर बमिटै गरिदिएको, लाग्यो नि छिड्का। ल ल ल
कालो बोल्दैन त नि, टोपी चाहिँ गाडीमा राखेर आयो। त्यसलाई हेर्नु नि फेरि।
दामी दामी हालेको रहेछ नि। यो खाना त मिल्दैन होला नि, कि खान्छौ?
व्रत छ खानु हुँदैन, साउन बाह्र।
चामल हालिदिएको अघि कति आयो?
यो प्लास्टिकको हो कि साँच्चैको? ए साँच्चैको हो।
म त प्लास्टिकको पो होला होइन, कस्तो गलेर हो कि भाइ? यो के हो? हाँस हो?
ह्याप्पील्यान्ड एकदमै रमाइलो र राम्रो छ होइन, सुन्दर छ, आर्टिफिसियल भए पनि होइन, तर अलिकति महँगो छ। तर पनि खैर केही छैन, हामी जहिले तहिले आउने होइन, झुक्केर आउने हो। घरमा पाहुना आयो भने मात्रै आउँछौँ ल, त्यही भएर हामीलाई महँगो भए पनि बाल छैन।
अस्ति हामी आउँदाखेरि त खासै केही थिएन होइन, म 1.5-2 वर्ष अगाडि आएको होला। अहिले चाहिँ ह्याप्पील्यान्ड खतरा बनाएको रहेछ होइन। अब ड्रोन ल्याइनै नत्र खतरा देखाइदिन्थेँ, खासमा चाहिँ ड्रोनै छैन मेरो।
म दिदीको छोरा कोही बेला आउँदैन, कोही बेला छोरी उहाँ अड्केछ। मम्मीलाई हेर्दै हिँड्नु पर्दैन
जाउँ जाउँ।
खोइ पुनम, पुनमहरू खोइ।
पुनमहरू यता छिरे। आज चाहिँ उसलाई एकदमै च्वाक देखिएको छ,
तपाईँले कहिले मलाई नराम्रो भन्नुहुन्छ हौ।
त्यो फुर्काउनु त पर्यो नि त। ताजमहलमा खिचौँ न फोटो,
भयो। यता सबै घुमेर चाहिँ यता आउँदाखेरि हुन्थ्यो नि, अलिक खिच्दा हुन्छ त्यो टाउको।
खोइ
यता छ स्विमिङ क्या, यता सबै घुमेर आइसकेर यता जाँदा हुन्छ भनेको।
उता कोइला घुम्नु
हुन्छ त। ल यो हाम्रो समूहले पुनमलाई हेडसर बनाएको छ, अब तिमी जहाँ जहाँ डुलाउँछौ त्यहीँ त्यहीँ डुल्ने।
मैले जे भन्छु जता जता घुम्नु भन्छ त्यता त्यता पछि पछि आउने।
ल ल हिँड्नुहोस् मास्टर नि, छिटो जाउँ।
एकछिन ऊ फोटो खिच्छ अरे।
ए त्यहाँ कालो आउँछ हौ, यस्तो छाया कालो आइरहेछ। अँ उता उज्यालो छ अनि।
एकछिन त मामाहरू उयो गरेर दिएर आउनु।
लु उता छ, उता
ल हाम्रो हेडमास्टर नि उता कुद्नु भयो, अब हामी पछि पछि जाँदैछौँ गाइज।
रातो भेष जहाँ जान्छ ती
अँ हामी त नयाँ मान्छे, पहिलोचोटि आएको। यसलाई के भन्छ? क्रोकोडाइल भन्छ।
क्रोकोडाइललाई त गर्मी भएर पानी खने खने रहेछ।
ल जाउँ जाउँ जाउँ। ए यहाँ रह नि त ठाउँ त, मालको ठाउँ त यहाँ रह नि त। थोत्ले गाली ल त। आरजी जस्तै हिरोइनको नाम के अरे? ए प्रकृति,
होइन हौ, के भन्छ त्यो हिरोइनको नाम?
प्रकृति हो।
प्रकृति हो।
आऊ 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 त। ए छामा ए डरायो डरायो डरायो।
खोइ सिपुजौँ फेरि खेल्ने भाइ।
फेरि खेल्ने नखेल्ने अरे? के भयो भाइ? के भयो भाइ? के भयो?
आथा त किन पोल्यो भन्नुभयो? आगो बल्छ त वार्रै खेल्यौँ न।
लु जाऊ जाऊ, लु खेल त जा, तँलाई त सेकिन्छ जा। लु मलाई पनि रहर लाग्यो, बुढेसकालमा भए पनि के गर्नु होइन, तर यो पुरा प्लास्टिकको तातेर पुरा छुइन सक्नु भएको छ अरे, त्यो चिप्लिँदा पुरै पोल्छ भन्ने कुरा आयो। र पनि के दम भएको मान्छेलाई बालै भएन नि होइन।
अँ
म फर्स्ट भनेको डर पो लाग्यो।
आउनु न अब तपाईँ।
हात समातेर तातो रहेछ क्या।
उहाँ तल पुगेपछि गर्दा हुन्छ होइन,
हुन्छ,
धन्न कन्ट्रोल गरेँ, केही भएको छैन नि।
म नि खेल्नु छ।
ल भएन भने हामी एक्सरे गर्छौँ, टेन्सन छैन।
यसलाई चाहिँ के भयो होला है? उता उता
ल हाम्रो गैल भैँस पानीमै जाने हुन्छ। एक्सरे चाहिँ
नानी च्याउ पऱ्यो।
लु होइन के, उ त्यहाँ यहाँ आएपछि मात्रै कन्ट्रोल गर्नुपर्छ क्या, उता छोडिदिनुपर्छ। ल आऊ आऊ, ल आउनु
ल ल हल्लिनु न हल्लिनु।
हल्लाउ त सानो भन्नु न।
अभी मजा आएगा ना भिड़ो।
लु फोटो खिचिदिनु कि? ल हाम्रा गाइजहरू यता छन् यी।
बिन्दा त्यो रुमाल ल्याउ न।
भाइ
पछि रुमाल त एउटा मात्रै ल्याएको।
गाह्रो न।
मेरो रुमाल
केटाकेटीको चाहिँ हिँड्दाखेरि एक दुईवटा लुगा बोक्नु पर्ने रहेछ क्या।
एक दुईचोटि नबोकी नहुने रहेछ। बिरामीको हेर्न सक्नु हुन आँटिसक्यो त्यो लुगा।
मानसी बोक्दिनँ।
होइन यो त विचित्रको बाँस छ त, अर्कै खालको। यो बाँसै हो यो। पुनम यहाँ ज्वाइँको नाम लेखिदेऊ, यहाँ सबैको लेखेको रहेछ हेर,
बुढाबुढी लेख्नु पर्ने, दुईजना बुढाबुढी लेख न पहिले।
लेखिदेऊ।
एउटा लेखेकै छैन ल, खोजेर राइट हानिदिनु हुन्छ।
खोइ यहाँ त मेरो पहिला पहिलाको एक्सहरूको नाम पनि छ त।
ओइ उता
बाहिर लेख्नु भएको थियो क्या हो?
बाँसमा लेख्नु पर्दैन, मैले हातमै लेखेको छु।
अर्कै जातको रहेछ, अनारस अनारस खालको। यहाँ फेरि अर्को बनाउँदै रहेछन् गाइजहरूले। गर्मीले गर्दा पानी चाहिँ जोड खाइएको छ होइन, तर चुला छैन किनभने हामीलाई पसिनाले छप्पै भिजाएको छ। यहाँ दाजु के गर्दै हुनुहुन्छ कोनि? त्यो टावर यहाँ चाहिँ साथीहरू नुहाउँदै रहेछन् हो। मलाई चाहिँ यसरी नाङ्गै बस्न लाज लाग्छ, म आफ्नै घरको बाथरुममा त पुरै दुलोहरू टालीहरू नुहाउँछु। ल साथीहरू हामी चाहिँ टावरमा चढ्दैछौँ। हाम्रो सानुले देखेन अरे, अनि टावरमै चढाएर चाहिँ
पहिला हामी चढ्दा यस्तो थिएन नि।
थिएन त, धेरै विकास भएछ गाइज। यहाँ यस्तो निस्लु रहेछ टावरमा चढ्नको लागि।
हामी चाहिँ टावरमा जाँदैछौँ। कति राम्री राम्री बहिनीहरू आउँदै हुनुहुन्छ मोबाइल चलाउँदै। यहाँबाट चाहिँ सबैतिर देखिँदो रहेछ होइन। यो चाहिँ ह्याप्पील्यान्डको टावर रहेछ। यहाँबाट चाहिँ पुरै सबै डाङ डुङ देखिन्छ होइन। लास्ट मजा आउने के।
यता चाहिँ गाइजहरू पुरै पौडी सौडी चुइके सुइके हान्दैछन् होइन। अनि मैले चाहिँ सुनेको थिएँ 14,000 लिटर पानी हाल्दाखेरि 15,000 लिटर कसरी भयो भन्ने कुराहरू म एकदम अनुसन्धान गरेकोले म चाहिँ खासै त्यहाँ खेल्न मन लागेन।
बिचरा यता फेरि हाम्रो दाजुलाई पेलान्छ, अब नाइ भन्न पनि सक्दैनन्। अब भाउजू र बहिनीले भनेपछि मान्नै पर्यो।
ल यहाँ सानो भाइ झुन्डिरहेछ। हेलो सोल्टी, सोल्टी, भतिज, ओ भतिज, होइन त्यो कस्तो माया लाग्दो पाराले सुतेको नि। ल भतिजहरू हामी लाग्यौँ ल, अब 2-4 दिन पछाडि भेटौँला। पहिला धिताल बाजेकोमा गरेको होइन हामीले, पुनः धिताल बाजेर धिताल बोज्यो।
घिमिरे बाजेर घिम्रिनी बजेछु भने। यो ढिकी त यो जातो त घुमाउनु पनि नसकिने रहेछ ल। अहिलेको केटीहरूले त्यसै यो बुहारीहरूले जातो ढिकी गर्न सक्दैनन् भने होइन।
अलिक कन न, अलि ऐ गरेर कन न।
सकिन है
खासमा यसमा चाहिँ फोटो खिच्ने हो कि केटा केटा हरिण हुनुहुँदो रहेछ उहाँ।
के हो भाइ त्यो?
म त हेर्दै चिन्छु नि केटा हो भनेर।
हरिण हो,
आमै नि
1 रुपियाँमा हुने हरिण होइन।
हो त, छोराको नि आफूले खाएर चाहिँ सिधाइदिइसक्यो, कसैलाई एउटा छैन उसलाई दुई दुईवटा।
छोराछोरी सँगै राख्नुको फाइदा यही हो क्या, लुगामा लाग्ला नि तपाईँको।
ल साथीहरू हामी चाहिँ यहाँ लास्ट गर्मी भएर कालिम कुतिम भइसक्यौँ होइन। अनि यो सेतो कुल्फी खाँदाखेरि चाहिँ गोरो हुन्छ भन्ने हामीले सुनेको थियौँ, अनि कुल्फी खाँदैछौँ। यहाँ चाहिँ बेला बेला पुरा राष्ट्रिय गीत लगाएर चाहिँ होइन पुरै पटेका पनि पड्काएर पानीको पुरै स्टन्ट देखाइदिएको हुँदो रहेछ। लास्ट मजा आउँदो रहेछ हेर्न होइन। त्यो
पानी पो पराउँदो रहेछ।
पानी पराउँछ,
आएको चाहिँ के भएर आएको?
खै पटेका पड्काउँछ प्लाङ प्लाङ। के हो यहाँ चाहिँ बिन्दा?
यहाँ चाहिँ केटाकेटीहरूको लागि स्पेसल स्पेसल खेल्ने कुराहरू रहेछ होइन। अनि यिनीहरू जाने कि जाने भनेछन्, अनि विनिताले यिनीहरूलाई हालेछन्। यिनीहरूको मोज छ आज।
विधान, ओ विधान, बाई बाई बाई, रक्का रक्का भेलट्टै। फेरि जाऊ, फेरि जाऊ।
कुदा न कुदा, ऊ त्यहाँ हेरेर कुदा न।
यहाँ हेरेर कुदा न कुदा न
यसले के भयो?
कुदा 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 भाइ, कति टाढा गएछ भाइ, कति टाढा गएछ।
ऊ छिरो छिरो
भाग्दैछ भाइ, भाग्दैछ।
सट्टै कटाए, लाइसेन्स निकाल्नुपर्छ केटा, सट्टै कटाए। तेरो बाबुले कार किन्छ, लाइसेन्स चाहिँ निकाल्नुपर्छ। त्यहाँले मजाले कुदा, यता हेरेर कुदा न, हेरेर कुदा। घोडा कुदा, त्यो बाटो बाटो कुदा न, यस्तो छड्केलाई छड्के कुदा, सिधा कुदा न, यसलाई कुदाउनै आउँदैन। भान्जा यहाँ आऊ। ल है ल है, मजा आयो। उठमा चढ न बिन्ता, म खिचिदिन्छु।
त्यसमा चाहिँ के गरेर चढ्नु आमा?
सक्दैन यति नाथेमा,
अनि म भिडियो गर्छु, तपाईँ उचाल्नु न त।
उचालेर नि भेट्यो पो त। त्यस्तोमा चढ्न त 10 फुटको बुढासँग बे गर्नुपर्छ,
यो के फलेको?
केही त होला नि त।
यहाँ चाहिँ यो टिकटक स्टुडियो अरे हो। आमामा, अनि यो पुरा पानको पात स्टाइलमा बुढाबुढी राखेर मान्छे राखेर फोटो खिच्दो रहेछ नि। हाम्रो दिदीलाई नै रहर लागेछ, अनि दिदीले खिचौँ न हामी पनि भनी, अनि हामी यहाँ खिच्नको लागि गयौँ। उही झ्याप्प तिनैजना बसेर खिचेको। मेरो चाहिँ कालो कालो होइन क्या, कालो आएको छ। एकै दिनमा डढ्छु म, के भएको?
हाम्रो ह्याप्पील्यान्ड भ्रमण चाहिँ च्वाट्टै सक्यो है गाइज।
खै हाम्रो फोटो खिचाउन।
ह्याप्पील्यान्डबाट चाहिँ हामी अब सिधै भाटभटेनी जाने भन्ने कुरा छ होइन। त्यो अनि स्केटिङ कि के अरे त्यो खुट्टामा चक्का भएको त्यो खेल्ने प्लान छ हौ हाम्रो। ल मिनबहादुर दाईको सानो कटेरोमा आइयो। लु तपाईँहरू जानु त, म भिडियो गरिदिन्छु। बुवा पनि जानु त, म भिडियो गरिदिन्छु। अलि छिटो टेक्नु है।
लड्नुहुन्छ भाइ, भयो अहिले नआउनु। माइजू आमालाई पक्रेर लानु त।
बुवा हिँड्दै जाँदै हुन्छ, बुवा हिँड्दै जाँदै हुन्छ।
जानु न तपाईँहरू। भाइ कहाँ जाने?
ल भाइ आऊ, भाइलाई लिएर जान्छु ल म। कस्तो गर्ने हो यहाँ त यार?
ल योचोटि चाहिँ फर्स्ट टाइममा स्वाट्टै हिँड्न पाइयो है। अड्किनु भएन? योचोटि चाहिँ अड्किन म। अब निक्लिने होला के हो फेरि?
आऊ भाइ, उता उता। ल है बाटुली।
प्र्याक्टिस भइसक्यो त अब चाहिँ एक एकचोटि
यता चाहिँ केटाकेटी खेल्ने ठाउँ छ भनेर गएको, त्यो अघि ह्याप्पील्यान्डमा खेलेकै खालको रहेछ अनि छोडिदिएका। हाम्रो मेन प्लान चाहिँ यही थियो होइन। अनि सबैले खेलेको देख्दा पनि सजिलो जस्तो लागेर हामी पनि गयौँ अब भिड्नुलाई। जुत्ता त जसो तसो लगाइयो कि आमामा उठ्नै पो नसकिँदो रहेछ त, गाह्रो पो हुँदो रहेछ त।
त्यस्तो डर्छ र।
साथीहरूले मलाई उठाउनु चाहिँ आए हो, उठाउनु चाहिँ आए, तर पनि कोही खुट्टो अडिँदैन, टाङ्गे च्यातेला जस्तो भइसक्यो, अडिनै गाह्रो भयो। के आइलाग्यो हौ मलाई जस्तो भन्यो, पैसा तिरी तिरी लड्नुलाई यार प्याट्टरी। उहाँ हेर्नु न, उहाँ रेलिङै झन्डै भाँच्यो। ओ उता पुनम र विनिता चाहिँ वे लड्दैमा पड्दै आएका हामी दौसुरे दौसुरे भन्दै जाँदैछ। यहाँ म पनि जानु चाहिँ खोजेको, कोही लड्छु कि लड्छु कि जस्तो भएर खुट्टा भाँच्यो भने चाहिँ तनाव यार। यहाँ विनिता चाहिँ निक्ल्यौँ कि निक्लिँदा पनि कराउँछ होला भनेर टेन्सन भइरहेछ उसलाई पनि।
पारा चाहिँ अलिअलि आउँदैछ कि बेला बेला लड्दैन पढ्दै भए पनि, तर कोही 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 पेन चाहिँ नयाँ हो मेरो, फेरि च्यात्यो भने टेन्सन हुन्छ हौ फेरि। लास्टमा भयो ऊ केटाहरू लडेर टाउको बजारिएर नि केही हुँदैन यार तिनीहरूलाई। यो पुनम फेरि पुरै सिकेर जाने अरे हो, त्यही भएर यही सिक्नकै लागि च्यातेको पेन लाएर आएको अरे, च्याते च्यातेस् भनेर। अब चाहिँ पारा आए, अब चाहिँ पारा आए, अब चाहिँ पारा आए। ला पुनम लडो, ला ला म पनि लड्छु कि ला।
लडेको लडेको।
हेट्टेरिका लडेर पेद्दु भइएपछि निक्ल्यो। यहाँ फिलो पनि बाउडेर ए कौँ ऐडे हो कि कैडे निस्केर यी फेरि केटाकेटी यो गाडी खेल्ने भन्न थाले। अनि यिनीहरूलाई पनि गाडी खेलायो, छोरालाई खेलायो, छोरीले पनि खेल्ने भने छोरीलाई पनि खेलाइयो। अनि त्यसका बाजेको अनि सपिङ गर्न गइयो है। अनि ऊ खिचिदिनु न मेरो भनेर भन्यो कि अनि नकल पार्नलाई पनि खिच्नु पऱ्यो नि भरे सामान चाहिँ डालामा हेर्नु है। त्यसपछि उनीले बिल तिर्न थालिन् होइन, कोट्याउँदै ओर्दै पैसा चाहिँ छ कि छैन कोनि। अनि यो पानी बन्द गरेको रहेछ। अनि यसो मिनबहादुर दाइलाई भनेर एकछिन मोटर खोलिदिनु न हौ, यसो चिसो हावा लिउँ भनेर अनि ट्याक्क खोल्न लाएर एकछिन गरेर हामी चाहिँ घर हिँड्यौँ।